नमस्कार मित्रहरू, आजको क्लासमा हामीले शासन प्रणालीको बारेमा अध्ययन गर्दैछौँ। शासन प्रणाली यो कन्टेन्टलाई चाहिँ प्राय सबै तहको र पदको चाहिँ सिलेबसमा चाहिँ इन्क्लुड गरेको पाइन्छ। हामीले अब यो विषयवस्तुलाई अगाडि बढाउँछौँ। शासन प्रणाली के हो त, यो विषयलाई हामीले कसरी बुझ्ने र यो विषयभित्र र यो च्याप्टरभित्र कुन कुन चाहिँ कन्टेन्टहरू छन्, कुन कुन विषयवस्तुलाई अध्ययन गर्ने हो, यो विषयमा हामी आज बुझ्नेछौँ, जान्नेछौँ। ओके मित्रहरू, हामी अगाडि बढ्छौँ। शासन प्रणाली भनेको के हो, यसभित्र चाहिँ हामीले यसको परिचय के हो, हैन, अवधारणा के हो, अनि चाहिँ विश्वमा चाहिँ कस्ता प्रकारका शासन प्रणाली चाहिँ प्रचलनमा रहेका छन्, नेपालले कस्तो प्रकारको शासन प्रणाली अवलम्बन गरेको छ र किन चाहिँ यो शासन प्रणाली अवलम्बन गरेको हो, हैन, त्यसपछि शासन र सरकार बीचको भिन्नता के हो, यसका आधारभूत पक्षहरू के हुन्, विशेषता के हो, लगायतका यावत पक्षको बारेमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। ओके, आज हामी के बुझ्छौँ भने शासन भनेको के हो त्यो कुरा बुझ्छौँ। पहिला हामी यो च्याप्टरमा हामीले शासनको परिचय, हैन, परिभाषा र अवधारणा यो कुराहरूलाई बुझ्ने गर्छौँ। ल, यो शासन भनेको के हो भने यसरी बुझौँ हामी। नेपालमा पहिला चाहिँ राणा शासन थियो, हैन, राजतन्त्रात्मक शासन प्रणाली अवलम्बन गरेको थियो नेपालले। 240 वर्ष राजाहरूले शासन गरे र 104 वर्ष राणाहरूले शासन गरे, हैन। त्यसपछि अहिले हाम्रो चाहिँ के त प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतन्त्रात्मक शासन प्रणाली, संघीयात्मक शासन प्रणाली अवलम्बन गरेको देशको रूपमा नेपाल रहेको छ। ठिक छ। अहिले संघीयात्मक शासन प्रणाली जो सातौं संविधानको रूपमा आएको नेपालको वर्तमान संविधान 2072 पछि चाहिँ नेपालले संघीयात्मक शासन प्रणालीलाई अहिले कार्यान्वयनको चरणमा अगाडि बढाइरहेको अवस्था छ। ठिक छ। त्यसरी शासन प्रणाली, यो शासन भनेको के हो भनेपछि हामीले के बुझ्नुपर्छ भने सरकार वा सरकार बाहेकका संयन्त्रले, सरकार वा सरकार बाहेकका संयन्त्रले, हैन, सरकार वा सरकार बाहेकका संयन्त्रले राज्य सञ्चालन गर्दा अवलम्बन गर्ने के त विधि, प्रक्रिया, मापदण्ड, तौर तरिकाको समष्टिगत रूपमा के हो त शासन हो। ठिक छ, बुझ्नुभयो? भनेको राज्य सञ्चालन गर्ने के रहेछ, विधि रहेछ, प्रक्रिया रहेछ, हैन, त्यसै तौर तरिका र प्रणालीलाई के भन्दो रहेछ, शासन भनेर भन्दो रहेछ। अहिले के छ त, अहिले के हुन्छ भने जनताबाट निर्वाचित जनप्रतिनिधिहरू छ, त्यो जनप्रतिनिधिले चाहिँ के त जनताका साझा सवाल, समस्या के हो, आवश्यकता के हो, प्राथमिकता के हो, त्यो बुझेर चाहिँ उसले के गर्छ, प्रतिनिधित्व गर्छ। यो शासन भनेको के हो त, प्रतिनिधित्व गर्ने हो क्या, हैन। लोकतन्त्र के हुन्छ, प्रत्यक्ष हुन्छ, अप्रत्यक्ष हुन्छ। प्रत्यक्ष भनेको जनताले आफै शासन गर्ने, नीति निर्माणको तहमा आफैले पुग्ने, नीति निर्माण गर्ने। अप्रत्यक्ष भनेको के हो, आफूले निर्वाचित गरेको जनप्रतिनिधिले चाहिँ जनताको निम्ति के गरिदिने र काम गरिदिने, त्यो भनेको के रहेछ, अप्रत्यक्ष लोकतन्त्र। त्यो लोकतन्त्र भनेकै के हो त, शासन हो क्या, हैन। त्यसरी बुझौँ भनेको सरकार सञ्चालन गर्ने के रहेछ, विधि रहेछ, प्रणाली रहेछ, तरिका रहेछ, तौर तरिका रहेछ, हैन, प्रक्रिया के रहेछ, शासन रहेछ भनेर हामीले यसरी बुझ्ने गर्दछौँ। त्यसपछि अनि के हुन्थ्यो भने अब यसको अवधारणालाई हामीले बुझ्ने हो भने शासनको उत्पत्ति कहिले भयो भन्ने कुरा रह्यो नि त, हैन। शासनको उत्पत्ति तपाईँको राज्यको उत्पत्ति भएसँगै यो शासन प्रणालीको उत्पत्ति भएको हो क्या, हैन। जब राज्यको उत्पत्ति भयो तब शासन प्रणालीको उत्पत्ति भयो। भनेको राज्य चाहिँ स्थापित भएसँगै के हुन्छ त? शासन हुन्छ। कुनै न कुनै प्रकारको शासन अवश्य नै हुन्छ। त्यसैले हामीले यसरी बुझौँ। त्यसपछि शासनको कुरालाई बुझ्दै जाने हो भने अनि चाहिँ जो बेलायतको म्याग्ना कार्टाको कुराहरूलाई समावेश गर्ने, त्यसपछि गौरवमय क्रान्तिको कुराहरूलाई चाहिँ समावेश गर्ने, विश्वको कुराहरूलाई हेर्ने हो भने होइन। त्यसभन्दा पछाडि चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्राम, भारतीय स्वतन्त्रता सङ्ग्राम अनि रुसी क्रान्तिको कुराहरूलाई, फ्रान्सेली राज्य क्रान्तिको कुरालाई जोड्दै चाहिँ अमेरिकाको जो लिखित संविधान, सानो संविधानको रूपमा रहेको लिखित संविधानलाई पनि शासन प्रणालीका आधारभूत मूल्य मान्यता र सिद्धान्तलाई चाहिँ अवलम्बन गरेको पाइन्छ। सोही चाहिँ संविधानलाई चाहिँ आधार बनाएर चाहिँ अन्य देशहरूले चाहिँ के त संविधान निर्माण गरिएका चाहिँ इतिहास हामीले भेट्दछौँ। त्यसैले त्यो इतिहासलाई पनि के त एउटा शासनको अवधारणाको रूपमा हामीले बुझ्ने गर्दछौँ। र यसलाई अब दुई तरिकाले हामीले बुझ्छौँ होइन। यो किन आयो भन्ने कुरा हुन्छ। शासन किन आयो भने, किन आयो त शासन भनेको विकास, व्यवस्थापन, सेवा प्रवाह गर्नका निम्ति शासन आयो, जनताको प्रतिनिधित्व गर्नका निम्ति शासन आयो, ठिक छ। अनि राज्य सञ्चालन गर्नका निम्ति शासन आयो होइन। अनि राज्यको क्रियाकलापलाई परिचालन गर्नका निम्ति शासन आयो, जनताको प्रतिनिधित्व गर्नका निम्ति शासन आयो भनेर हामीले त्यसरी पनि बुझ्न सक्छौँ। यसलाई चाहिँ शासनलाई हामीले कसरी पनि बुझ्छौँ भने परम्परागत अवधारणा र आधुनिक अवधारणा भनेर पनि हामीले यसरी क्याटेगोराइज गरेर पनि बुझ्न सक्छौँ साथीहरू। अनि प्राचीन अवधारणाले के भन्छ भने शासनको जो प्राचीन अवधारणा छ त्यो प्राचीन अवधारणाले के भन्छ भने प्राचीन अवधारणामा शासक र शासित दुई वर्ग हुन्थे अरे के। शासक अलग, शासित अलग। शासक भनेको मालिक, शासित भनेको के त कमारो हुन्छ नि, कमारो, ठिक छ। भनेको शासक माथि हुने, शासित जहिले पनि तल हुने, भनेको दुईटा वर्ग क्या, एउटा शासक बन्ने, एउटा उसलाई चाहिँ चलाउने क्या, शासित भएर बस्ने, ठिक छ। यो कुन समयमा थियो त? नेपालको राजतन्त्रात्मक राणा शासनको समयमा पनि यस्ता चाहिँ अवधारणाहरू स्थापित थिए। र जुन समयमा के थियो त, जनतालाई एउटा सीमाभित्र बाँधेको थियो क्या, एउटा सीमाभित्र, एउटा काबुभित्र नियन्त्रणमा राखेको थियो। जनताका हक अधिकारहरू चाहिँ कब्जा गरिएका थिए। अनि चाहिँ एकजना व्यक्तिको चाहिँ बोलीलाई कानुन मानिन्थ्यो। उसले चाहिँ मिनेट मिनेट सेकेन्ड सेकेन्डमा देशको कानुन परिवर्तन गर्थ्यो। अब बोलीलाई नै कानुन मानिसकेपछि त्यो बोली नै के हुन्थ्यो, कानुनको रूपमा स्थापित भएको थियो। त्यसैले गर्दा जनताको चाहिँ स्वतन्त्रतामाथि चाहिँ धज्जी उडाएको थियो होइन, कुण्ठाको रूपमा हेरिन्थ्यो भनेर हामीले यसरी चाहिँ प्राचीन अवधारणाको रूपमा शासनलाई हामीले बुझ्दछौँ। जुन समयमा चाहिँ कर सङ्कलन गर्ने र जो तपाईँको नागरिकको सुरक्षा गर्ने कुरालाई चाहिँ एउटा शासनको मुख्य क्रियाकलाप र कार्यको रूपमा हेरिन्थ्यो भनेर हामीले यसरी बुझ्न सक्छौँ, ठिक छ। त्यसभन्दा पछाडि हामी अब शासनको आधुनिक अवधारणा के हो त्यो बुझौँ नि त। शासनको आधुनिक अवधारणा के हो भने अहिलेको जो वर्तमान परिप्रेक्ष्यमा नेपालले अवलम्बन गरेको शासन प्रणाली, विभिन्न देशहरूले अवलम्बन गरेको शासन प्रणालीलाई वर्तमान चाहिँ शासन को अवधारणाको रूपमा लिन्छौँ। जस्तै वर्तमान संविधान आएको छ, वर्तमान संविधानमा के छ हेर्नु त, संविधान नै सर्वोच्चता, नागरिक सर्वोच्चता, सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित भनेको नागरिक नै के हो त, सर्व हो होइन। र सार्वभौम सत्ता चाहिँ सबै शक्ति चाहिँ जनतामा हुन्छ, जनता के हो शक्तिको स्रोत हो भनेर हामीले यसरी अध्ययन गर्न पाउँछौँ। त्यो भनेको के हो, आधुनिक शासनको अवधारणा हो। भनेको शासन, विकास, सेवा प्रवाह जुन हुन्छ त्यो के हुनुपर्छ, जनतालाई केन्द्रबिन्दुमा राखेर शासन सेवा प्रवाह हुनुपर्छ, जनताको आवश्यकता अनुसार हुनुपर्छ, जनताको प्राथमिकता अनुसार हुनुपर्छ, जनताको इच्छा आकाङ्क्षा के छ, जनसन्तुष्टि, जनकेन्द्रित, जनअपेक्षित तरिकाले चाहिँ शासन सञ्चालित हुनुपर्छ, जनताले मागेको, जनताले चाहेको कुरा हुनुपर्छ भनेको के हो आधुनिक शासनको अवधारणा हो होइन। सेवा प्रवाह जनताको वरिपरि हुनुपर्छ, सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा हुनुपर्छ। अनि के अरे वर्क फ्रम होम भन्छ नि होइन, भनेको जुन चाहिँ सेवा चाहिँ घरमा गएर दिने थियो। अहिले नयाँ नयाँ सिस्टमहरू जो नागरिकता वितरणको कुराहरू, पासपोर्टको कुराहरू हैन, हुलाक मार्फत चाहिँ जनताको आँगनमा चाहिँ जुन सेवा प्रवाहको अवस्था अहिले आएको छ त्यसलाई के छ आधुनिक अवधारणाको रूपमा लिन्छ। र नेपालले चाहिँ जो सङ्घीय शासन प्रणाली अवलम्बन गर्यो, सङ्घीयात्मक शासन प्रणाली अवलम्बन गरिसकेपछि सिंहदरबारका जुन सिंहदरबारबाट प्रवाह गरिने सेवाहरू जनताको घर आँगनमा, सिंहदरबारको अवधारणा जनताको घर आँगनमा जुन आयो र जनताको नजिक आयो, जनताले जसरी चाहिँ एउटा राज्यको राष्ट्रको अभिभावकको अपनत्व बोध गर्यो हैन, सेवा चाहिँ नजिकबाट छिटो छरितो रूपमा सजिलो तरिकाले प्रवाह गर्यो, त्यो नै के हो शासनको आधुनिक अवधारणाको रूपमा हामीले यसरी बुझ्दछौँ। यसमा शासक शासित हुँदैन, सबै जनता चाहिँ के हुनुपर्छ, बराबर हुनुपर्छ, सबैले चाहिँ हक अधिकार चाहिँ देशको चाहिँ हैन शक्ति स्रोत अवसर सबै चाहिँ बराबर, सबैलाई इक्वल हुनुपर्छ भन्ने कुराहरू आधुनिक शासनको अवधारणामा हामीले बुझ्दछौँ। साथीहरू, हामीले अझ यसलाई इजिली बुझ्ने हो भने चाहिँ कानुन चाहिँ के हुन्छ, सबभन्दा माथि हुन्छ हैन। कानुन नै के के भन्छ, संविधान नै देशको मूल कानुन नै संविधान भन्छ नि त, संवैधानिक सर्वोच्चता भन्छ, कानुनी सर्वोच्चता भन्छ। संविधान ठुलो, कानुन ठुलो, त्योभन्दा तल चाहिँ सबै हुनुपर्छ हैन। कानुनको अगाडि चाहिँ सबै के हुनुपर्छ, इक्वाल हुनुपर्छ भन्न खोजेको। कानुनको दृष्टिकोणमा चाहिँ सबै समान हुनुपर्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। अनि शासन चाहिँ विधिद्वारा व्यक्तिद्वारा के अरे शासन व्यक्तिद्वारा सञ्चालित हुने होइन, विधिद्वारा हुनुपर्छ, कानुनद्वारा सञ्चालित हुनुपर्छ भन्ने मान्यता भनेको आधुनिक शासनको अवधारणा हो भनेर हामीले यसरी बुझ्दछौँ। साथीहरू, यसलाई हामीले इजिली तरिकाले बुझ्नुपर्छ। शासन भनेको चाहिँ सरकार राज्य सञ्चालन गर्ने संयन्त्र हो, यो चाहिँ एउटा प्रक्रिया हो, मापदण्ड हो, विधि हो, प्रणाली हो, तौर तरिका हो शासन भनेको भनेर हामीले यसरी बुझ्नुपर्छ। शासन चाहिँ के हुन्छ, सार्वजनिक शासन पनि हुन्छ, निजी शासन हुन्छ, गरी सरकारी संस्थाको शासन हुन्छ, नागरिक समाजको शासन हुन्छ। बहुस्तरीय शासन प्रणाली अवलम्बन गरेको छ। संविधानमा चाहिँ बहुस्तरीय शासन प्रणाली छ। अहिले नेपालले सङ्घीय शासन प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली, प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली अवलम्बन गरेको देश हो। समावेशिता छ, लोकतन्त्र छ, अनि प्रजातन्त्र छ हैन, धर्मनिरपेक्षता जस्ता सिद्धान्तहरू अवलम्बन गरेको छ। लोकतान्त्रिक मूल्य मान्यताको चाहिँ संस्थागत विकास भएको, जनताको नजिकबाट चाहिँ जनताले नजिकबाट सेवा चाहिँ ग्रहण गरिरहेको अवस्था छ भनेर हामीले यसरी बुझ्नुपर्छ भनेर हामीले शासनको अवधारणालाई यति बुझाएँ। हस्, ओके,